You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ३०७५ जनामा कोरोना संक्रमण पुष्टि। माधवकुमार नेपाल समूहले दर्ता गराएको नयाँ पार्टी सनाखत हुने बित्तिकै मन्त्रिपरिषद विस्तार। माधव पक्षका १४ जना सांसदलाई कारबाही गर्न ढिलाइ गरेकोमा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप ३०७५ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,946 PCR परीक्षणका क्रममा 2,321 जना र 4,492 एन्टिजेन परीक्षणका क्रममा 754 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,20,605 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,429 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 2,126 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,91,299 जना निको भएका छन्। हाल नेपालमा 40,500 सक्रिय संक्रमित आइसोलेसन र 385 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 38,03,015वटा PCR र 4,16,986वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधवकुमार नेपाल समूहले दर्ता गराएको नयाँ पार्टी सनाखत हुने बित्तिकै मन्त्रिपरिषद विस्तार हुने बताउनु भएको छ। समाजवादी केन्द्र नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले बिहिबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि कुरा भएकाले चाँडै मन्त्रिपरिषद विस्तार हुने बताउनु भएको हो। प्रचण्डले जति छिटो पार्टीको सनाखत हुन्छ त्यति नै चाँडो मन्त्रिपरिषद गठन हुने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले एमाले अध्यक्ष केपी ओलीले ल्याएको अध्यादेश संविधान र लोकतन्त्र सिद्ध्याउने उद्देश्यको र अहिलेको अध्यादेशको लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षाको लागि भएको दावी गर्नुभयो। बिहिबार समाजवादी केन्द्र नेपालको कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको अध्यादेशको उद्देश्य संघीयता, लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नका लागि ल्याइएको दावी गरे। पहिला र अहिलेको अध्यादेश बीचमा आकाश जमिनको फरक रहेको उहाँको भनाइ छ।
अब हिजोबाट एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्रीजी, माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्रीपरिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको सनाखत हुने बित्तिकै एकै दिनमा मन्त्रीपरिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको सनाखत हुन्छ त्यति छिटो मन्त्रीपरिषद विस्तार हुन्छ। एउटा मिडियामा अलि बढी आएको छ, धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ। केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कैसँग विरोध गरेको हो। यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको हो। अहिले फेरि देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ। म मिडियाकर्मी साथी र यो विषयमा डिबेट उठाउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर म के चाहिँ कुरा भन्छु भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र मार्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओली पुँजीवादीका एउटा पात्र भएको टिप्पणी गर्नुभयो। भट्टराईले एमाले भित्र माधवकुमार नेपालहरूले गरेको विद्रोहले देशलाई नयाँ समाजवादको मोडेलतिर लैजान सक्ने धारणा राख्नुभयो। बाघ बुढो भएर पनि घाँस नखाए जस्तै आफूहरूले पनि त्यस्तो गर्न नहुने उहाँको भनाइ छ।
राज्यको आड लिएर चाहिँ आफ्नै आसेपासेहरूलाई र कर्मचारी तन्त्र र पार्टीका नेताहरूले चाहिँ भोग गर्ने जुन खालको चाहिँ एउटा दलाल र नोकरशाही प्रकारको पुँजीवाद हाबी छ, यस्तो अवस्थामा आफूले कम्युनिस्ट पार्टी भने पनि एउटा कम्युनिस्ट पार्टी र मार्क्सवादको विचारको बदनाम हुनु बाहेक व्यवहारमा केही पनि भएन। त्यसैले अब हामी अरूले अहिले हामी केपी ओलीको चाहिँ जुन गलत बाटो पश्चगमन भन्छौँ, उहाँको आलोचना गर्नेहरूले पनि हामीले वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले, राजनीतिक ढङ्गले, कार्यक्रमिक ढङ्गले यसलाई चिरेर त्योभन्दा अगाडि जाने विचार दिन सकेनौँ भने हाम्रो पनि नियति त्यही हुन्छ। हामी पनि केपी ओलीको सट्टामा हामी यही व्यवस्थामा बसेर उही तरिकाले चलायौँ, उही ढङ्गको पुरानो पार्टी चलायौँ र उही प्रकारको नीति कार्यक्रम लागू गऱ्यौँ भने तपाईँ हाम्रो पनि हुने नियति अर्को केपी ओली हुने नै हो। त्यसै भएको हुनाले हामीले यसलाई त्योभन्दा माथि उठेर समाधान खोज्नुपर्छ र खास गरी छिमेकमा जुन परिवर्तन आएको छ, उत्तरपट्टि एउटा ठुलो महाशक्तिको रूपमा र दक्षिणपट्टि त झन् चरम दक्षिणपन्थी एउटा धर्म कट्टरपन्थी शक्ति जुन आइरहेको छ र अहिले तालिबानको आगमनपछि दक्षिण एसियामा फेरि नयाँ ढङ्गले चाहिँ धार्मिक कट्टरपन्थ चाहिँ फैलिने जुन एउटा खतरा छ, यो सम्भावनालाई समेत ध्यानमा राखेर हामीले नयाँ खालको विचारको संश्लेषण र त्यसको आधारमा नेपालको प्रति सुहाउँदो चाहिँ नयाँ एउटा समाजवादको मोडल हामीले विकास गर्नै पर्छ। त्यो नै समाधान हो। तर म चाहिँ हामीले भन्ने गर्छौँ, सङ्कटले नै एउटा चाहिँ समाधान ल्याउँछ, सङ्कट एउटा अवसर पनि हुन्छ भने जस्तै यो जुन एउटा नयाँ युगको सङ्घारमा अहिले हामी छौँ, सङ्कट जुन बेहोरिरहेका छौँ, यसलाई ठिक ढङ्गले हामीले विश्लेषण गर्न सक्यौँ भने, खास गरी हिजोका क्रान्ति गर्ने मान्छेहरू अहिले हामी जिउँदैछौँ नि, हामी आफै इमान्दार भयौँ भने, हामीले इमान्दारीपूर्वक चाहिँ आफूलाई मम भनेर सोच्यौँ, कहाँ कमी कमजोरी भयो भनेर सोच्यौँ, यसलाई सच्याउने चाहिँ हामीले आँट गऱ्यौँ र चाहिँ अहिले पछिल्लो ज्ञान विज्ञानमा आधारित भएर चाहिँ विकास विचारले माथि उठाउन सक्यौँ भने हामीले एउटा बाटो देखाउन सक्छौँ। फेरि एउटा नयाँ पढलेखको पुस्ता छ, इन्टरनेट टेक्नोलोजी, गुगल सर्चबाट आजकल ज्ञान विज्ञानका सबै कुराहरू हाम्रो पकेट पकेटमा छ। हामी सबैले मेहनत गऱ्यौँ भने एउटा नयाँ विचारको खोजी हुन सक्छ। त्यो भनेको चाहिँ उन्नत प्रकारको समाजवादकै मोडल हो। त्यसै भएको हुनाले अब अहिले जुन खास गरी हिजोसम्म आइपुग्दा एमाले भित्र पनि विग्रह भएर माधव नेपालजी अहिले आइपुग्नु भएन, उहाँले पनि एमाले समाजवादी भनेर चाहिँ फेरि अर्को पार्टी जुन सुरुवात गरिराख्नु भएको छ, यसले के देखाउँछ भने अब हामी फेरि नयाँ समाजवादको एउटा मोडल खोज्नेतिर देश गइरहेको छ। त्यो अबको आवश्यकता हो। अब्जेक्टिभली वस्तुगत रूपमा त हो नै, सब्जेक्टिभली हामी जुन हिचकिचाइरहेका छौँ, हिजो हामीले कसैले माओवादी भन्यौँ, कसैले एमाले भन्यौँ, कसैले अर्को केही भन्यौँ, त्यो छोड्न पनि हामीलाई गाह्रो छ। काम पनि त्यसले गरिरहेको छैन, भित्र मनले भनिरहेको छ, ब्रह्मले भनिरहेको छ, बाहिर भन्न पनि त्यो चुनाव चिन्ह, हाम्रो घाँडो त चुनाव चिन्ह भएको छ, रुख चिन्ह चाहिँ सूर्य चिन्ह, हँसिया हतौडा चिन्ह, ती चिन्ह छोड्न हामीलाई गाह्रो, भोट जनताले त्यसैमा हाल्छ, त्यो छोडौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई। त्यसैले यसमा जुन अल्झिरहेको छौँ अब आँट गर्नुपर्छ भन्छ, हामीले आँट गर्नै पर्छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्काल क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औँ शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धितिर लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सुहाउँदो हुन्छ। त्यो दिशातिर लिएर जानको निम्ति म सम्भावना देख्छु। अहिलेको नयाँ तीव्र राजनीतिक ध्रुवीकरणको जुन एउटा चक्र चलेको छ, अन्तत त्यसले त्यतातिर लान पर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी जो जिउँदै भएका नेताहरू छौँ, अहिले पनि हामीले भनिन्छ एउटा बाघ बुढो भए पनि घाँस खाँदैन भने चाहिँ हामीले घाँस खानु हुँदैन। घाँस नखाइकन हामीले आफ्नो ब्रह्मलाई केन्द्रमा राखेर हामीले सोच्यौँ भने हामीले एउटा निकास दिन सक्छौँ।
कार्यक्रममा वामदेव छेत्रीद्वारा लिखित कृषि र समाजवाद पुस्तकको विमोचन भएको थियो। नेकपा एमाले माधवकुमार नेपाल पक्षका 14 जना सांसदलाई कारबाही गर्न ढिलाइ गरेकोमा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराएको छ। बिहिबार सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई नेतृत्वको टोलीले एमाले समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका नेपाल पक्षका 14 जना सांसदहरूलाई कारबाही गर्न ढिलाइ भएको प्रति ध्यानाकर्षण गराएको हो। आफूहरूले दल त्यागेको सूचना दिएको 72 घण्टा पुग्न लाग्दासम्म सभामुखले सूचना प्रकाशन नगरेकाले भेटेर ध्यानाकर्षण गराएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। सभामुखले माधवकुमार नेपाल पक्षले निर्वाचन आयोगमा दल दर्ताका लागि दिएको निवेदन स्वीकृत होस् भनेर पर्खिएको हुन सक्ने भन्दै त्यसो गरेमा आफूहरूलाई मान्य नहुने उहाँको भनाइ छ। एमालेलाई फुटाउने नियतले सभामुख सापकोटाले सूचना टाँस गर्न ढिलाइ गरे त्यो आफूहरूलाई मान्य नहुने उहाँले चेतावनी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीले निर्णय गरेर नेपालको संविधान त्यसगरी नेपालको राजनीतिक दल सम्बन्धी ऐन र प्रतिनिधि सभा नियमावलीलाई फलो गरेर हामीले हाम्रो पार्टीको पटक पटक व्हिप उल्लङ्घन गर्ने, अनुशासनको दायरा नाङ्ने र पार्टीको कुनै पनि अनुशासनको क्रियाकलापभित्र नबस्ने पार्टीका केही नेताहरूलाई हामीले कारबाही गरेर सम्माननीय सभामुख महोदय समक्ष भदौ 1 गते नै हामीले सूचीसहित विधिपूर्वक एउटा चाहिँ दल त्यागको सूचना गरेका थियौँ। त्यसमा हामीले मूलत उहाँहरूलाई हाम्रो पार्टीका त्यस बेलाका सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन खोज्दाखेरि विश्वासको मत नदिएर व्हिप उल्लङ्घन गर्ने 14 जनालाई हामीले पार्टीबाट दल त्याग गरेको सूचना दिएका थियौँ र त्यो सूचना भदौ 1 गते 4:20 जाँदाखेरि दर्ता भएको थियो। अहिले यो 72 घन्टा पुग्न लागेको स्थिति छ। यसभन्दा अगाडि सम्माननीय सभामुखज्यूले जनता समाजवादी पार्टीका सांसद सरिता गिरीलाई 24 घन्टा नबित्दैकन उहाँलाई सूचना जारी गरेर, सूचना अहिले पनि मसँग यहीँ छ, सूचना जारी गरेर उहाँले निष्कासन गर्नुभयो। त्यसभन्दा पछाडि टोपबहादुर रायमाझी, गौरीशङ्कर चौधरी, प्रभु शाह, लेखराज भट्ट लगायतका प्रतिनिधि सभाका निर्वाचित सांसदहरूको हकमा प्रचण्ड कमरेडले सिफारिस गरिसकेपछि चाहिँ उहाँले 72 घन्टाभित्र त्यो संसदमा चाहिँ त्यो सूचना प्रकाशित गरेर उहाँहरूलाई निष्कासन गर्नुभयो। तर नेकपा एमाले गरेको हकमा चाहिँ के कारणले चाहिँ यो विलम्ब भइरहेको छ त भनेर हामीले उहाँलाई प्रश्न गऱ्यौँ र हामीले के आशंका पनि व्यक्त गऱ्यौँ भने यसमा सम्माननीय सभामुखज्यूलाई निर्वाचन आयोगमा दल दर्ता स्वीकृति होस्, माधव नेपालको पहिला फुटिसकोस् अनि दिन्छु भन्ने कुनै छुट छैन यसमा, र पनिदेखिबाट यहाँ कुनै लाग्दैन यसमा, किनभने हामीले दल, यो दलीय व्यवस्था हो, दलले निष्कासन गरिसकेपछि यो स्वतः कार्यान्वयनमा जाने कुरा हो। यसमा खालि सभामुखले त सूचना टाँस्दिने मात्रै हो, मात्र सूचना टाँस्ने कामलाई पनि सभामुखज्यूले लिङ्गरिङ गरेर यदि नेकपा एमाले विभाजित होस् र त्यसलाई चाहिँ म मलजल गर्छु, सहयोग पुर्याउँछु भन्ने स्थिति बन्यो भने नेकपा एमाले कुनै पनि हालतमा चुप लागेर बस्दैन। राणा शासनका विरुद्ध लडेर आएको, पञ्चायतको 30 वर्ष लडेर आएको पार्टी भएको कारणले नेकपा एमाले यी सानातिना कुराहरूलाई कुनै पनि हालतमा चाहिँ छोड्दैन भन्ने कुरा हामीले जानकारी गराएका छौँ र छिटोभन्दा छिटो म गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ।
सभामुखले के भन्नुभयो?
म शीघ्र टुङ्ग्याउँछु भनेर भन्नुभएको कारणले अहिले हामीले चाहिँ यो संवादलाई अहिले टुङ्ग्याएका छौँ र शीघ्र उहाँलाई केही छुट त समयको अवश्य पनि छ, तर त्यो छुट दिएको भनेको चाहिँ निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि अनि त्यसपछि गरिदिन्छु भन्ने हिसाबले गर्नुभएको भने यो चाहिँ गैर संवैधानिक हुन्छ, गैर कानुनी हुन्छ, बदनियत हुन्छ र नेकपा एमालेलाई जसरी पनि फुटाउँछु भन्ने नियत देखिन्छ। त्यसकारण त्यो नियत भयो भने नेकपा एमाले चुप लागेर बस्दैन। उहाँलाई कानुनले कुनै अर्को कुनै विकल्प गर्ने अधिकारै दिएको छैन, किनभने कुनै अधिकारै छैन।
उहाँलाई जाँचबुझ गर्ने कुनै अधिकार छैन,
संविधानको र नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2072 को दफा 34 मा भएको व्यवस्था अनुसार चाहिँ उहाँले सूचना टाँस्ने मात्रै हो, बाँकी काम सबै दलले गर्ने हो,
एउटै परिप्रेक्षितका अघि र पछि भने हुन्छ।
टाँस्न निर्देशन गर्ने।
अरू केही पनि हुँदैन यसमा।
भेटपछि सभामुख सापकोटाले उक्त विषयमा छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने आश्वासन दिनुभएको भट्टराईले जानकारी दिनुभयो। यता एमाले कारबाही गरेको निवेदन पठाएपछि माधव नेपाल पक्षका सांसदहरूले यसअघि नै संसद सचिवालयमा कारबाही नगर्न भन्दै निवेदन दिइसकेका छन्। सरकारले नेपाली सेनाको प्रधान सेनापति पदमा प्रभुराम शर्मालाई नियुक्ति गर्न सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्ति गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले सैनिक सेवा चौथो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदको बैठकले भदौ 7 गते गाई जात्राको अवसरमा देशभरका नेवार समुदायका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यस्तै यस वर्ष भदौ 14 गते पर्ने कृष्ण जन्माष्टमी पर्वमा पनि सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले बताउनुभयो। बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्गको सहायक संरचना निर्माण गर्न मकवानपुरका कालभैरव र गौरीशङ्कर वन क्षेत्रमा पुरेको 5.22 हेक्टर राष्ट्रिय वन प्रयोग गर्न अनुमति दिने र त्यहाँ रहेका रुख हटाउन स्वीकृति दिएको निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
सन् 2078 साल भदौ 7 गते सोमबारका दिन पर्ने गाई जात्रामा काठमाडौँ उपत्यका लागि सार्वजनिक बिदा दिँदै आएकोमा सो अवसरमा मुलुकभरका नेवार समुदायको लागि समेत सार्वजनिक बिदा दिने। 2078 भदौ 14 गते श्री कृष्ण जन्माष्टमी पर्वमा सार्वजनिक बिदा दिने। नेपाली सेनाका बालाधिकृत रथी प्रभुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति पदमा नियुक्ति गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। सैनिक सेवा चौथो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि आवश्यक रहेका विभिन्न सहायक संरचनाहरूको निर्माण गर्न मकवानपुर जिल्लाका दुईवटा सामुदायिक वनहरू कालभैरव र गौरीशङ्कर सामुदायिक वनमा परेका 5.22 हेक्टर थप राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका रुखहरू हटाउन स्वीकृति दिने। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले दिनुभएको राजीनामा मिति 2078 4/22 गतेदेखि लागू गर्ने। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री दिल्लीराम शर्मालाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने र सिँचाइ र ऊर्जाका।
मन्त्री परिषद बैठकले सहसचिव डिल्लीराम शर्मालाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापलो सुन प्रति तोला 90,800 रुपियाँ र तेजापी सुन प्रति तोला 90,300 रुपियाँमा किनबेच भइरहेको छ। चाँदीको भाउ लगातार तेस्रो दिन पनि घटेको छ। महासंघको तथ्याङ्क अनुसार यस दिन चाँदी तोलामा 25 रुपियाँले ओह्रालो लाग्दा प्रति तोला 1,180 रुपियाँमा खरिद बिक्री हुँदैछ। नेप्से सूचक 18.17 अङ्कले घटेर 3,180.86 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 8.32 अङ्कले घटेको छ। कारोबार रकम भने 20 अर्ब माथि रहेको छ। त्यस्तै 20 अर्ब 39 करोड 92 लाख 10,766 रुपियाँ बराबरको 3 करोड 9 लाख 12,697 किता सेयर कारोबार भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध नेपाल खेलकुद महासंघले विरोध प्रदर्शन गरेको छ। महासंघले बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। वर्तमान सरकारले जारी गरेको अध्यादेशले मुलुकलाई अस्थिरतातर्फ धकेलेको र समग्र राजनीतिक प्रणाली प्रतिगमनतिर ढल्किएको भन्दै विरोध गरिएको महासंघले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले भूमि आयोगलाई निरन्तरता दिनुपर्ने समेत माग गरेका छन्। सरकारले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खोजेको भन्दै राजनीतिक अस्थिरता र कुशासनका विरुद्ध खेलाडीको सहभागीमा प्रदर्शन गर्नु परेको महासंघका अध्यक्ष रमेश कुमार पौडेलले जानकारी दिनुभयो। जनता र राष्ट्रियका सवालमा सरकार कमजोर देखिएको उहाँले बताउनुभयो। उहाँले विदेशीले नै वर्तमान सरकार बनाइदिएको भन्दै सरकारले जनताको पक्षमा काम नगरेको आरोप लगाउनुभयो।
एक खालको जवाबदेही छैन। यो राष्ट्रियताका सवालमा र जनताको सुरक्षाको सवालमा उसका मालिकहरूका अगाडि यो सरकार बोल्न सक्दैन। भारतका सामुमा आँखामा आँखा जुझाएर यो सरकार बोल्न सक्दैन। पश्चिमाहरूका सामु आँखामा आँखा जुझाएर यो सरकार बोल्न सक्दैन। अमेरिकनहरूका सामुमा यो सरकार आँखामा आँखा जुझाएर बोल्न सक्दैन। यसको एउटै कारण हो, किनकि उनीहरूले नै यो सरकार बनाइदिएको अदालतको माध्यमद्वारा तिनै विदेशी प्रभुहरूले, तिनै श्रीपाँच न्यायाधीशहरूले बनाइदिएको सरकार हुनुको कारणले जनताको जनादेश यो सरकारले सुन्दैन। यसले त अस्थिरता चाहन्छ, यसले त निरन्तर पार्टीहरूलाई कमजोर बनाउन चाहन्छ, लोकतन्त्रलाई कमजोर बनाउन चाहन्छ, बहुदलीयतालाई कमजोर बनाउन चाहन्छ। अझ भन्दा यो संविधान र हाम्रो 62-63 का आन्दोलनका उपलब्धिहरूलाई कमजोर बनाउन चाहन्छ। हामीले देखेको र गरेको सङ्कल्प समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो सपनालाई यसले खण्डित गर्न चाहन्छ। त्यस अर्थमा आज हामी खेलाडीहरू सडकमा आएका छौँ। हामी खेलाडीहरू सडकमा आउँदै गर्दाखेरि हामीले खेल र खेलाडीका अधिकारका कुरा पनि गरिरहेका छौँ। ती खेलाडीहरू जसले मुलुकको राष्ट्रिय झन्डा बोकेर खेलिरहेका छन्, उनीहरूले दिनभरि खेल खेल्छन्, मुलुकका लागि खेल खेल्छन्, तर नानी केटाकेटीहरूको उनको भविष्यको सुनिश्चितता छैन, खेलाडीको अधिकारको सुनिश्चितता छैन। भोक भोकै खेल्नु पर्ने दिनको अन्त्यको माग पनि हामीले गरिरहेका छौँ। हामी खेलाडीहरूलाई अब निश्चित 20 देखि 25 वर्ष खेलिसकेपछि राष्ट्रिय खेलकुद परिषदले निश्चित हदबन्दी तय गरोस् र 20 देखि 25 वर्ष खेलिसकेपछि निशर्त रूपमा निवृत्ति भवनको व्यवस्था खेलाडीहरूलाई गर्नुपर्छ।
खेलाडीलाई अब निवृत्ति भवनको व्यवस्था गर्नुपर्छ। मान्छे जिन्दगीभरि खेल्छ, आज सरकारी नियुक्ति नहोला, ऊ कहीँ राखेको कर्मचारी नहोला, तर उसले मुलुकका लागि खेलेको छ, उसले समाजका लागि खेलेको छ। यस अर्थमा एउटा खेलाडीलाई मुलुकले सरकारले निवृत्ति भवनको व्यवस्था गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। हामी खेलाडीहरूलाई परिचय पत्रको आधारमा 45% हरेक ठाउँमा छुट दिनुपर्छ भनेर माग गरिरहेका छौँ। अब हामी रिटायर भएका खेलाडीहरूलाई व्यापार व्यवसाय गर्नुपर्छ भने ऋण दिने भनेर सरकारले घोषणा गरेको कुरालाई कार्यान्वयनको कुरा जोरदारसँग हामीले उठाइरहेका छौँ। हामी खेलाडीहरूका विभिन्न माग र मुद्दाहरूलाई लिएर हाई अल्टिट्युड ट्रेनिङ सेन्टर बनाउनुपर्छ भनेर हामीले भन्यौँ। तत्कालीन सरकारले बजेट छुट्यायो, यो सरकारले फेरि हटाउन सक्छ। हामीले खेलकुद विश्वविद्यालयको कुरा उठायौँ, यो सरकारले खेलकुद विश्वविद्यालयको कुरा तत्कालीन सरकारले बजेटमा ल्यायो, यो सरकारले फेरि हटाउन सक्छ। खेलाडीहरूका विभिन्न माग र मुद्दाहरू हामीले उठाएका थियौँ। एडिएफको विदेशी लगानीको कुरा हामीले कुरा गरेका थियौँ। खेलकुदको क्षेत्रमा खेलकुदलाई व्यावसायीकरण गर्ने कुरा गरेका थियौँ। खेलाडीको जीवन रक्षाको कुरा, खेलाडीको स्तर उन्नति गर्ने कुरा, खेलाडीको ट्रेनिङको कुरा, खेलाडीको स्वाभिमानको कुरा हामीले गरेका थियौँ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले काम प्रारम्भ गरेको थियो। तर अब गएको कम्फर्टेबल सरकारले हामीले खबरदारी गरेनौँ भने, हामीले कुरा उठाइराखेनौँ भने सबै कुरा हटाउन सक्छ। यस अर्थमा हामीले निरन्तर खबरदारी गरिरहेका छौँ।
महासंघले सरकार विरुद्धको आन्दोलनलाई देशव्यापी बनाउँदै निरन्तरता दिने जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप ३,०७५ जनामा कोरोना संक्रमण पुष्टि। माधवकुमार नेपाल समूहले दर्ता गराएको नयाँ पार्टी सनाखत हुने बित्तिकै मन्त्रिपरिषद विस्तार। माधव पक्षका १४ जना सांसदलाई कारबाही गर्न ढिलाइ गरेकोमा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.